여러분들에게 47과 आज चाहिँ हामी 47 च्याप्टरमा छौँ। एनान अवक्वा याङसिक भन्ने हाम्रो च्याप्टर रहेको छ, जहाँ चाहिँ तटीय माछा मार्ने व्यवसाय र के त माछा पालन भन्नेसँग सम्बन्धित छ, अथवा समुद्री किनाराको माछा मार्ने व्यवसाय फिसरी एन्ड के त एक्वाकल्चर भनेको छ। यो भनेको चाहिँ माछा पालन व्यवसाय भनेको है त। ल अब हामी अगाडि बढ्छौँ। मुनपप इलमा छ हाम्रो भेस्टी प्लस नुन थोङान ए पनि आउँछ र धेरै जसो चाहिँ भेस्टी प्लस नुन थोङान मात्रै युज हुन्छ है। यो चाहिँ जुन भबमा मात्रै लाग्छ, यो क्वालिटी भबमा लाग्दैन है। जस्तो के हुन्छ भने यसको अर्थ चाहिँ नै अवधिभर अथवा नै अवधिसम्म भन्ने हुन्छ। अनि त्यसै गरी अब यसलाई हटाएर थोङान मात्रै पनि हामीले प्रयोग गर्न सक्छौँ। कुनै एउटा काम गर्ने अवधिभर अर्को दोस्रो काम गर्ने वा नगर्ने भन्ने कुरामा चाहिँ प्रयोग गरिन्छ है। जस्तो यहाँ के भनेको छ हेरौँ है त। अनि नाउनसँग चाहिँ थोङान अथवा थोङाने भन्ने हुन्छ, जसको अर्थ चाहिँ को अवधिभर अथवा को अवधिसम्म भन्ने हुन्छ है। भेस्टिबुलस नुन थोङाने नुन थोङसाए फुच्छ अत्तन याङवेगा खेसुक्तैनुन सिगानुल नाथानिन्दा भनेको के त नुन थोङान चाहिँ अथवा नुन थोङाने चाहिँ क्रियामा टाँसिएर कुनै काम निरन्तर हुने समय अवधिलाई जनाउँछ अथवा समयलाई जनाउँछ। एरुल स्याङ्ना खायो साइङ हाल्छु त यसलाई के त हटाएर प्रयोग गर्न सकिन्छ है। त्यही भएर यहाँ ब्राकेटमै दिएको छ है त। ए एक्जाम्पल खिगेगा छाक्तो आनन्द थोङाने सोमी फाल्सिङ हाल्छु इस्सयो भनेको त मेसिन सञ्चालन गर्ने अवधिभर अथवा मेसिन सञ्चालन गर्ने अवधिसम्म साउन्ड उत्पन्न हुन सक्छ अथवा हल्ला हुन सक्छ भनेर भनेको हो। हल्ला भयो भने गाली नगरोस् भनेर भनेको हो। अनि नेगा फाचुरुल कुरा ओल्लिनुन थोङाने थारन अगुदुरुल छङ्निए जुसे भनेको के त मैले डोरी उठाएर तान्ने अवधिभर अथवा सरी तानेर उठाउने अवधिभर अथवा के त तानेर उठाउने अवधिसम्म अन्य माछा मार्ने अ भनेको अ अबाट अ आएको अनि थोकोबाट गु आएको है। अगुदुरुल छङ्निए जुस्यो भनेको त अन्य माछा मार्ने औजार व्यवस्थापन गरिदिनुहोस्। 고무를 세척하는 동안 동안에 푸캄씨는 창고에 가서 밧줄 좀 가져오세요। जाली धुने अवधिभर अथवा धुने अवधिसम्म फुकामजी चाहिँ गोदाममा गएर डोरी यसो लिएर आउनुहोस्। 기간을 나타내는 명사와 함께 사용할 때는 명사 동안에 우상으로 사용한다 भनेको छ है। समय अवधि जनाउने नाम सँगसँगै प्रयोग गर्ने बेलामा चाहिँ नाउन प्लस थोङानेको संरचनाद्वारा प्रयोग गरिन्छ। 일주일 동안 작업 교육을 받았어요। एक हप्ताको अवधिभर अथवा एक हप्ताको अवधिसम्म कार्य तालिम प्राप्त गरे है। पुरा एक हप्ता चाहिँ उसले तालिम लियो भन्ने कुरा गरेको है त। यहाँ माथि ए गरेको छ, यहाँ ए नलगाएर पनि प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरूलाई यहाँ बुझाएको छ, थोङान मात्रै है। ल अब हामी जाउँ थेवाहिलतिर। थेवाहिलमा छ हाम्रो फन्जाङनिम। फन्जाङनिम भनेको त फन्जाङनिम र फुखाम बिचको कुराकानी छ। फन्जाङनिमले भन्नुहुन्छ छा छा खुमुरुल कुरा ओल्लेसुनिका अनि के भनेको छ अथवा एकैछिन वेट गर्नु चाहिँ ओल्लेसुनिका अनि सेचा खानन अथवा सेचगुन सेचा खाप्सिदा भनेको छ होला हैन। ल जाली तानेर उठाएकोले के त धुने काम सुरु गरौँ अथवा धुन सुरु गरौँ भनेर भन्दाखेरि चाहिँ फुखामले भन्नुहुन्छ फान्जाङनिम सेछकुन ख्वा फुनसागिरो हामेन थोइजियो भनेको छ होला है। फान्जाङनिम अथवा क्याप्टेनज्यू धुने चाहिँ उच्च चापको स्प्रेयरद्वारा धोयो भने हुन्छ नि भनेर भन्दाखेरि चाहिँ ने माजायो हजुर हुन्छ। सेचखानन तोङान चिजजिन गोसी इन्नुन्जी खुमुरुल छाल साल्फे बसयो भनेको के त हजुर हुन्छ। धुनी अवधिभर है, त्यो धुनी अवधिभर चाहिँ त्यही धुने बेलामा है, धुनी अवधिभर चाहिँ च्यातिएको ठाउँ छ कि भनेर है, अथवा च्यातिएको ठाउँ छ कि छैन, च्यातिएको ठाउँ छ कि छैन अथवा च्यातिएको ठाउँ छ कि भनेर वा के त च्यातिएको ठाउँ छ कि छैन जाली राम्ररी चेक गरी हेर्नुहोस्। साल्फे भनेको चेक गर्नु, साल्फे बस्यो भनेको त चेक गरिदिनुहोस्, चेक गरी हेर्नुहोस्। खुरिगो चिजजिन गोसी सुमेन खु बुबुनुल खु फुबुनुल मुक्क जुसेयो भनेको के त अनि च्यातिएको ठाउँ भयो भने अथवा छ भने उक्त भागलाई बाँधिदिनुहोस्। माथि फेरि म एकचोटि आएँ। छा खुमुरुल कुरा ओले सुनेका इजे सेछगुल छेजाखाप्सिदा भनेको के त? ल, जाली तानेर उठाएकोले अथवा उठाएको कारणले अब धुन सुरु गरौँ भनेर भन्दाखेरि चाहिँ फन्जाङनिम सेछगुन ख्वा फुन्सागिरु हामेन थोइजियो भनेको के त? क्याप्टेनज्यू, धुने चाहिँ उच्च चापको स्प्रेद्वारा है, स्प्रे मेसिनद्वारा अथवा स्प्रेद्वारा पानी छर्किने मेसिनद्वारा है अथवा औजारद्वारा चाहिँ गऱ्यो भने हुन्छ नि भनेर भनेको छ। अनि फन्जाङनिमले भन्दै हुनुहुन्छ ने माजायो, हजुर हुन्छ। सेचखानुन तुङान चिजजिन गोसी हिन्नुन्जी खुमुरुल छाल छालफे बस्यो भनेको के त? धुने अवधिभर च्यातिएको ठाउँ छ कि छैन जाली राम्ररी चेक गरी हेर्नुहोस्। खुरिगो चिजजिन गोसी सुमेन खुबुबुनल खुपुबुनल मुक्क बस्यो मुक्क जुस्यो भनेको त? अनि च्यातिएको ठाउँ छ भने अथवा भयो भने उक्त ठाउँलाई अथवा उक्त भागलाई चाहिँ बाँधिदिनुहोस् है, यो छुट्याउनलाई सजिलो होस् नि त है। अनि ने 알겠습니다, हजुर बुझेँ। 그런데 묶은 부분 언제 수선해요 भनेको के त? हजुर बुझेँ, तर है, तर बाँधेको भाग चाहिँ कहिले मर्मत गर्नुहुन्छ अथवा कहिले मर्मत गर्ने भनेर भनेको छ है। बुझ्नु त बुझेँ, तर के त बाँधेको भाग चाहिँ कहिले मर्मत गर्ने भनेर भन्दाखेरि कहाँ जान्छ यो? ल, कहिले मर्मत गर्ने भनेर भन्दाखेरि चाहिँ अनि फान्जाङनिमले भन्नुहुन्छ खुमुरुल मालिन हुए सुसनेया दोयो भनेको के त? जाली सुकाएपछि मर्मत गर्नुपर्छ। खुमुरुल था सेछ खान हुएनन् नल्के फेल्छेस माल्यया दोयो भनेको के त? जाली सबै धोए पछाडि फराकिलो गरेर है अथवा फराकिलो भनेको अथवा फराकिलो गरी फिजाएर सुकाउनु पर्छ। आल्गो चियो थाहा पाउँदै हुनुहुन्छ नि, are you understood, बुझ्दै हुनुहुन्छ नि भनेर सोधेको है। ल, अब हामी यसलाई लिसनिङबाट सुन्छौँ।
자, 그물을 끌어올렸으니까 이제 세척을 시작합시다.
ल, जाली तानेर उठाएको कारणले अथवा उठाएकोले अब धुन सुरु गरौँ भनेर फान्जाङनिमले भन्नुभयो।
반장님, 세척은 고압 분사기로 하면 되지요?
फान्जाङनिम, धुने चाहिँ उच्च प्रेसरको अथवा उच्च चापको स्प्रेद्वारा गऱ्यो भने हुन्छ नि अथवा धोयो भने हुन्छ नि?
네, 맞아요.
हजुर ठिक छ।
세척하는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요.
धुने अवधिभर च्यातेको ठाउँ छ कि छैन जाली राम्ररी चेक गरी हेर्नुहोस्।
그리고 찢어진 곳이 있으면 그 부분을 묶어주세요.
अनि च्यातेको ठाउँ भयो भने अथवा छ भने उक्त भागलाई बाँधिदिनुहोस्।
네, 알겠습니다.
हजुर बुझेँ।
그런데 묶은 부분은 언제 수선해요?
तर बाँधिएको भाग चाहिँ कहिले मर्मत गर्नुहुन्छ अथवा गर्ने?
그물을 말린 후에 수선해야 돼요.
जाली सुकाएपछि मर्मत गर्नुपर्छ।
그물을 다 세척한 후에는 넓게 펼쳐서 말려야 돼.
जाली सबै धोएपछि फराकिलो गरी फिजाएर सुकाउनुपर्छ।
알고 있지요?
जान्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि भनेको है त। ल, अब हेरौँ औ यी होइन, औ यी ध्यान दिनु होला है। यहाँबाट यो ढडिया छडिया फुप्यो सुप्यो आउँछ, औ यी ल औ यी राम्रोसँग हेर्नु होला है त। ल, अब हामी जान्छौँ मुनपब ईतिर। ग्रामर 2 छ गिरुवादा भेस्टिबुलस गिरुवादा, जसको अर्थ ने निदो गर्नु अथवा ने निर्णय गर्नु अथवा ने निश्चित गर्नु भन्ने हुन्छ। भविष्यमा गरिने कुनै कामको बारेमा चाहिँ हामीले अग्रिम तयारी गरेर राख्ने अथवा पहिला नै फिक्स गरेर राख्ने कुरामा चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ है। प्रायः चाहिँ पास्ट टेन्सबाट इन्डिङ हुन्छ, यसो यसो निदा भनेर कहिलेकाहीँ चाहिँ प्रेजेन्टमा पनि लाग्न सक्छ है। ल हेरौँ त के भनेको छ, यो पनि भबमा मात्रै लाग्छ, क्वालिटी भबमा लाग्दैन है। भेस्टिबुलस गिरुवादानन थोङसाई फुच्छ खेल्चङ्गिना खेल्सिम खेवैगिना याक्सुगु नथानिन्दा भनेको के त? गिरुवादाले है, गिरुवादाले क्रियामा टाँसेर खेल्चङ भनेको डिसिजन निर्णय, त्यसै गरी खेल्सिम भनेको रिजोल्युसन भनेको दृढ सङ्कल्प, जसरी नै त्यो गर्ने भन्ने कुरा हुन्छ नि त्यस्तो हो। अनि 계획 भनेको योजना अथवा के त 약속 भनेको चाहिँ प्रमिस बाचा है त, बाचालाई जनाउँछ भनेर भनेको छ। अब ए 제가 수조를 청소하기로 했어요। मैले के त पानीको ट्याङ्की सफा गर्ने निधो गरेँ। अब फिक्स उसले नै गर्छ त्यो काम। अनि 다음 주에 펌프를 설치하기로 했습니다। अर्को हप्ता पानी ट्याङ्की अथवा पम्प है, पम्प जडान गर्ने निधो गरे। अब फिक्स त्यो निधो नै गरेको अर्को पालि उसले फिक्स अर्को हप्ता चाहिँ पम्प जोड्छ। 오늘 산 공급기를 점검하기로 했습니다। भनेको के त आज 산소 भनेको के हो? अक्सिजन है। आज अक्सिजन आपूर्ति मेसिन है, आज अक्सिजन आपूर्ति मेसिन चेक जाँच गर्ने निधो गरेँ, परीक्षण गर्ने निधो गरेँ है त। ल अब जाउँ हामी यतापट्टि थेवाईतिर है। साजाङनिम र फोकाम बिचको कुराकानी छ। अगाडि फन्जाम र फोकाम, अहिले चाहिँ साजाङनिम र फोकाम है त। साजाङनिमले भन्नुहुन्छ 오늘 새 양식장에 펌프를 설치하기로 했지요 भनेको के त आज नयाँ माछा फर्ममा है, आज के त नयाँ माछा फर्ममा पम्प जडान गर्ने निधो गर्नुभयो नि भनेर भन्छ है। नयाँ खोल्या रहेछ। त्यसपछि नै साजाङनिम हजुर साउजी अनि 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다। कसरी जडान गर्ने, कसरी जडान गर्यो भने हुन्छ भनेर बताइदिनु भयो भने मैले गर्नेछु अथवा मैले जोड्नेछु। अनि साजाङले भन्नुहुन्छ 먼저 सबैभन्दा पहिले 펌프의 위치를 정하고 바닥에 고정해야 돼요 भनेको के त सबभन्दा पहिले पम्पको स्थानलाई, लोकेसनलाई चाहिँ अथवा स्थानलाई चाहिँ निश्चित गरेर भुइँमा फिक्स गर्नुपर्छ अथवा जडान गर्नुपर्छ है, अड्याउनुपर्छ। कुदाउँ 펌프와 수조를 호스로 연결해야 돼요 भनेको के त त्यसपछि पम्प र पानी ट्याङ्कीलाई पाइपद्वारा जोड्नुपर्छ। पाइप र पम्पलाई त पानीद्वारा कनेक्ट गर्नु पर्यो पाइपद्वारा। अनि फुकामले भन्दैछ 알겠습니다 बुझेँ। 호스를 연결할 때 주의할 점이 있어요 भनेको के त पाइप जोड्ने बेलामा ध्यान दिनुपर्ने कुरा छ भनेर भन्दाखेरि चाहिँ 네 호스가 고이거나 접히지 않도록 특별히 주의해야 돼요 भनेको के त हजुर छ, पाइप बटारिने अथवा नपट्टिने गरी अथवा फोहोर नहुने गरी विशेष सावधान हुनुपर्छ। मुरी 잘 흐르게 해야 하니까요 भनेको के त पानी राम्ररी बग्ने गरी गर्नुपर्ने भएकोले हो भनेको चाहिँ पानी राम्ररी चाहिँ बग्ने गरी चाहिँ जडान गर्नुपर्ने भएकोले हो। असयो असयो यसो यसयो भने जस्तै निकायो अथवा उनिकायो भन्ने ग्रामर हो, एकोले हो भन्ने हुन्छ, पछाडि चाहिँ हो भन्ने इन्डिङ लगाउने है। अनि फुखामले भन्दै हुनुहुन्छ 알겠습니다 बुझेँ 조심해서 연결하겠습니다 होसियार भएर जडान गर्नेछु अथवा जोड्नेछु। 설치 작업이 끝나면 나한테 알려주세요। साउजीले के भन्नुहुन्छ त जडानको काम सकियो भने मलाई बताउनुहोस्। 펌프가 잘 작동하는지 같이 확인하기로 해요 भनेको के त पम्प राम्ररी सञ्चालन हुन्छ कि हुँदैन अथवा चल्छ कि चल्दैन है, चल्छ कि चल्दैन राम्ररी के अरे सँगै चेक जाँच गर्ने निधो गरौँ भनेर भनेको छ र सँगै चेक जाँच गर्न जाउँ भनेर भनेको है त। ल अब लिस्टिङबाट सुनौँ है।
오늘 새 양식장에 펌프를 설치하기로 했지요.
आज नयाँ माछा फर्ममा पम्प जडान गर्ने निधो गर्नुभयो नि।
네, 사장님. 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다.
हजुर साउजी है, कसरी जडान गर्यो भने हुन्छ भनेर बताइदिनु भयो भने हुन्छ, के अरे मैले गर्नेछु।
먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요.
सबैभन्दा पहिला पम्पको स्थानलाई निश्चित गरेर भुइँमा फिक्स गर्नुपर्छ अथवा जडान गर्नुपर्छ, अड्याउनुपर्छ।
그 다음 펌프와 수조를 호스로 연결해야 돼요.
त्यसपछि पम्प र ट्याङ्कीलाई पाइपद्वारा जोड्नुपर्छ।
알겠습니다.
बुझेँ। हजुर नै म अगाडि पनि नुहाएको थिएँ, अब अफिसतिर गएर।
를 연결할 때 주의할 점이 있어요?
के भन्यो? के गर्नुपर्छ भने माथि चाहिँ पम्प र पाइपलाई पाइपद्वारा जोड्नुपर्छ है ट्याङ्कीलाई, बुझेँ। अनि पाइप जोड्ने बेलामा ख्याल गर्नुपर्ने कुरा छ अथवा सावधान हुनुपर्ने कुरा छ?
네. 호스가 꼬이거나 접히지 않도록 특별히 주의해야
हजुर, पाइप नबटारिने गरी अथवा बटारिने वा नपट्टिने गरी अथवा फोल्ड नहुने गरी चाहिँ विशेष सावधान हुनुपर्छ।
돼요. 물이 잘 흐르게 해야 하니까요.
पानी राम्ररी बग्ने गरी गर्नुपर्ने भएकोले हो।
알겠습니다.
बुझेँ।
조심해서 연결하겠습니다.
होसियार भएर जोड्नेछु।
설치 작업이 끝나면 나한테 알려주세요.
जडानको काम सकियो भने मलाई बताइदिनुहोस्।
펌프가 잘 작동하는지 같이 확인하기로
पम्प राम्ररी सञ्चालन हुन्छ कि हुँदैन सँगै चेक जाँच गरौँ भनेर भनेको है। ल, अथवा गर्ने निदो गरौँ भनेको। अब जाउँ हामी मुनवावा छम्बो संस्कृति र जानकारीमा रहेको छ हाम्रो हाङ्गुगे याङसिगप भनेको के त कोरियाको माछा पालन व्यवसाय है। कोरियाको माछा पालन व्यवसाय भनेर भनेको छ। कोरियन एक्वाकल्चर इन्डस्ट्री भनेको के त कोरियाको माछा पालन व्यवसाय है। ल, अब भनेको चाहिँ माछा मार्ने व्यवसाय भयो भने अनि याङसिकप भनेको त यो चाहिँ माछा पालन व्यवसाय है त। ल, अब हामी अगाडि बढ्छौँ। जस्तो यहाँ भनेको छ है, यसरी फर्महरू बनाएको हुन्छ, फर्महरू है त। ल, यहाँ छ 양식업은 연군 해 혹은 인근 연안에서 조개류, 해조류, 어류 등을 양식하는 산업으로 해양 자원 관리 및 수산물 공급해서 중요한 역할을 담당하고 있습니다. भनेको के त माछा पालन व्यवसायले है, माछा पालन व्यवसायले यनगुन हे भनेको चाहिँ नजिकैको समुद्र नजिक है, हे भनेको पनि समुद्र हुन्छ, हेयाङबाट आएको है, समुद्र नजिक अथवा के त नजिकैको तटीय क्षेत्रमा अथवा सामुद्रिक किनारामा है। छोगेर्यु भनेको चाहिँ शङ्खे किरा जन्ने अथवा अब हामी के त जस्तो यहाँ अक्टोपसहरू है, छोगेहरू है, यिनीहरू चाहिँ पर्छ यसमा। छोगेहरू भनेको अब समुद्री किराहरूमा विशेष गरी है त, स्याउ प्राउनहरू पनि यसमै पर्छ है, त्यो जन्ने। अनि त्यसै गरी हेजोरी भनेको चाहिँ सामुद्री सागसब्जी जन्ने भनेर हामीले बुझ्नु पर्यो है, सामुद्रिक सागसब्जी जन्ने। त्यसै गरी अरी भनेको चाहिँ माछा जन्ने आदि। यहाँनिर चाहिँ पाल्ने भन्नु पर्यो है। अब माछा पाल्ने भनेर भएन, पाल्ने उद्योगको रूपमा अथवा हुर्काउने उद्योगको रूपमा अथवा पाल्ने उद्योगको रूपमा सामुद्रिक स्रोत व्यवस्थापन, हेयाङ छाउन भनेको त समुद्रमा पाइने स्रोत व्यवस्थापन र के त सुसानमूल अनि हेसानमूल भनेको चाहिँ सीफुड भनेर भन्छ है, यो भनेको सामुद्रिक खानाहरू है, सामुद्रिक खानाहरू अब त्यही सागसब्जीहरू, त्यसै गरी अब माछाहरू अनि त्यसै गरी छोगेहरू है, नाक्चीहरू, अक्टोपसहरू तिनीहरू पर्छ है त। अनि समुद्री खाना आपूर्तिमा खङ्गो फादा भनेको आपूर्ति गर्नु अनि खङ्गो भनेको आपूर्ति है त। आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ केले? कोरियाको माछा पालन व्यवसायले है। थाम्दाघाँदा भनेको चाहिँ अब के भन्नु पर्यो, एखारो थाम्दाघाँदा भनेको भूमिका खेल्नु भनेर सम्झिँदा भयो अथवा भूमिका चाहिँ जिम्मेवार लिइरहेको छ भन्ने हुन्छ। थाम्दाघाँदा भनेको जिम्मेवारी लिनु हो। अब भूमिकाको जिम्मेवारी लिइरहेछ भन्दा पनि भयो अथवा भूमिका खेलिरहेको छ है। 한국은 삼면이 바다로 둘러싸여 있어 양식업에 적합한 환경을 갖추고 있습니다. भनेको के त कोरिया चाहिँ साम्यनी भनेको चाहिँ के त तिनतिर है, तिनैतिरले अथवा तिनैतिरबाट समुद्रले है, समुद्रले थुल्ला साइदा भनेको चाहिँ घेरिनु है, अनि थुल्ला सायो भनेको घेरिएको इस भएर है, तिनैतिरबाट समुद्रले घेरिएको भएर माछा पालन व्यवसायमा उपयुक्त वातावरण तयार गरिरहेको छ। केले? कोरियाले है। अब तिनैतिर समुद्र छ, अब नेपालमा त समुद्र नै छैन, माछा पालन गर्न गाह्रो छ, तर के त कोरिया चाहिँ तिनैतिर समुद्र छ, जसले गर्दाखेरि चाहिँ कोरियाले तिनैतिरबाट समुद्रले घेरिएको भएर माछा पालन व्यवसायमा चाहिँ उपयुक्त वातावरण तयार गरिरहेको छ है। फेरि म एकचोटि भन्नुहुन्छ, ध्यान दिनुहोला। माछा पालन व्यवसाय चाहिँ नजिकैको समुद्र अथवा के त नजिकैको समुद्री किनारामा के जन्ने, शङ्खे किरा जन्ने अथवा घोङ्गी जन्ने है, त्यसै गरी सामुद्रिक सागसब्जी जन्ने, त्यसै गरी माछा जन्ने आदि के गर्ने, उत्पादन गर्ने अथवा हुर्काउने पाल्ने उद्योगको रूपमा सामुद्रिक स्रोत व्यवस्थापन, त्यसै गरी के त सामुद्रिक खाना आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ कोरियाले है। कोरियाले चाहिँ तिनतिरबाट, कोरिया चाहिँ तिनतिरबाट समुद्रले घेरिएको भएर माछा पालन व्यवसायमा उपयुक्त वातावरण तयार गरिरहेको छ है। ल अब हामी जाउँ तल अर्को हरफमा। यहाँ अर्को हरफमा छ 2022년 수산물 생산량은 기준으로 볼 때 양식업은 어업을 추월하여 그 비중을 높여가고 있으며 한국은 양식 생산량에 있어 전 세계 상위 10개국에 포함됩니다. भनेको के त 2022 सालको सामुद्रिक खाना उत्पादनको मात्रालाई आधार मानेर है, आधार मानेर हेर्ने बेलामा माछा पालन व्यवसायले माछा मार्ने व्यवसायलाई, माछा याङ्सिक भनेको माछा पाल्ने व्यवसाय भयो भने अब भनेको चाहिँ माछा मार्ने मात्रै है। माछा मार्ने व्यवसायलाई चाहिँ छुवल हादा भनेको नाग्नु अथवा पराजित गर्नु है, अथवा उछिन्नु भन्ने हुन्छ है। उछिनेर त्यसको उक्त हिस्सादारलाई जुन माछा मार्ने हिस्सादार छ त्यो के अरे माछा पाल्ने माछा व्यवसाय छ त्यसको के त उक्त हिस्सादारलाई चाहिँ बढाउँदै गइरहेको छ। र कोरियाले माछा पालन उत्पादनको मात्रामा भएर है, कोरिया माछा पालन हो, माछा हुर्काउने उत्पादन मात्रामा भएर विश्व अथवा पुरा संसारको उच्च स्थानको 10वटा राष्ट्रमा समावेश छ। कतिवटा? 10वटा। सबभन्दा धेरै माछा उत्पादन गर्ने 10वटा देशको के त लिस्टमा पर्छ कोरिया है। अनि 한국에서는 연군의 양식업을 통하여 굴, 새우, 조개 등 다양한 수산물이 생산되고 있는데 영양소가 풍부한 해조류나 거품질의 어류 등 고부가가치의 수산물로 범위가 확대되고 있습니다. भनेको के त कोरियामा नजिकैको समुद्रिक माछा पालन व्यवसाय मार्फत है, नजिकैको सामुद्रिक माछा पालन व्यवसाय मार्फत खुल भनेको चाहिँ ओएस्टर माछा अथवा ओएस्टर जो भित्र हिरा हो कि मोती पाइन्छ भन्छन् नि त्यही हो है। त्यसै गरी स्याउ भनेको झिँगे माछा अथवा प्राउन है। त्यसै छोगे भनेको चाहिँ के त शङ्खे किरा अथवा घोङ्गीहरू है, घोङ्गी आदि विभिन्न सुसानमूल भनेको के त सी फुड अथवा सामुद्रिक खाना उत्पादन भइरहेको छ। अनि यङसाङ सो भनेको चाहिँ अब सोयु भनेको के हो, सरी उचो भनेको तत्त्व है, याङयाङ भनेको पौष्टिक है त, पौष्टिक तत्त्व प्रशस्त भएको के त सामुद्रिक सागसब्जी जन्ने अथवा उच्च गुणस्तरका है, उच्च गुणस्तरको माछा आदि उच्च मूल्यको सामुद्रिक खाना अथवा सामुद्रिक उत्पादनको रूपमा चाहिँ के गरेको सीमा अथवा क्षेत्र चाहिँ के त वृद्धि भइरहेको छ, विस्तार भइरहेको छ। भनेको चाहिँ माछा पाल्नेहरू पनि अहिले त बढिरहेका छन्, अगाडि बढिरहेका छन्, धेरै नै भइरहेको छ फार्महरू भन्ने कुराहरू गरेको है त। ल मैले फेरि भन्दै तपाईँहरूको लागि 2022 सालको सामुद्रिक उत्पादन अथवा सामुद्रिक खाना उत्पादनको मात्रालाई आधार मानेर हेर्ने बेलामा माछा पालन व्यवसायले माछा मार्ने व्यवसायलाई उछिनेर अथवा त्यसलाई के त जितेर है, जितेर उक्त हिस्सालाई उच्च बनाउँदै गइरहेको छ। र के त कोरियाले माछा पालन, कोरिया चाहिँ के त कोरिया चाहिँ माछा उत्पादन मात्रामा भएर है, त्यो मात्रामा चाहिँ अब क्वान्टिटेटिभ हिसाबले चाहिँ उसले उत्पादन गरिरहेको भएर है त, त्यो मात्रामा भएर चाहिँ पुरा संसारका उच्च 10 स्थानका 10वटा राष्ट्रमा चाहिँ समावेश छ। कोरियामा समुद्र नजिकको अथवा नजिकैको सामुद्रिक माछा पालन व्यवसाय मार्फत ओइस्टर माछा, झिँगे के अरे झिँगा माछा अथवा प्राउन है, त्यसै गरी शङ्खेकिरा जन्य अथवा घोङ्गी आदि शङ्खेकिरा आदि विभिन्न सामुद्रिक खाना उत्पादन भइरहेको छ र पौष्टिक तत्त्व है, पौष्टिक तत्त्व प्रशस्त भएको सामुद्रिक सागसब्जी अथवा उच्च गुणस्तरका माछा आदि उच्च मूल्यका खाद्य सामग्रीको रूपमा चाहिँ सीमा अथवा क्षेत्र चाहिँ के त विस्तार भइरहेको छ भनेर भनेको है त। ल, अब हामी अन्तिममा छौँ। तुहान सुजोए 수지를 자동으로 조절하거나 센서를 통해 양식장의 환경 변화를 실시간으로 감지하는 등 다양한 기술 도입되어 양식의 효율성을 높이고 있습니다. भनेको के त त्यसै गरी पानी ट्याङ्कीको पानीको गुणस्तरलाई अटोमेटिक रूपमा अथवा स्वचालित रूपमा मिलाउने अथवा सेन्सर मार्फत माछा फर्मको वातावरणीय परिवर्तनलाई वास्तविक समयमा पत्ता लगाउने विभिन्न आदि विभिन्न प्रविधि भित्रिरहेर अथवा भित्रिरहेको भएर माछा पालनको प्रभावकारितालाई उच्च बनाइरहेको छ। 이뿐만 아니라 친환경 양식 방법을 개발하고 양식장 주변의 환경 모니터링을 강화하는 등 미래 세대의 건강한 먹거리를 제공하기 위해 환경 보호와 자원 관리에도 힘을 쓰고 있습니다. भनेको के त यति मात्र नभएर है, यति मात्र नभएर पर्यावरण मैत्री माछा पालन व्यवसाय, माछा पाल्ने तरिकालाई विकास गरिरहेको छ र माछा फर्म वरिपरिको वातावरण निगरानीलाई है, निगरानीलाई बलियो बनाउने आदि अथवा मजबुत बनाउने अथवा बलियो बनाउने आदि भावी पुस्तामा स्वस्थकर खानेकुरा अथवा खाना उपलब्ध गर्नको लागि वातावरणीय सुरक्षा र के त स्रोत व्यवस्थापनमा पनि बल प्रयोग गरिरहेको छ भनेको प्रयास गरिरहेको छ है त, नेपाल जस्तो होइन है। त्यसै गरी पानी ट्याङ्कीको अथवा ट्याङ्कीको पानीको गुणस्तरलाई अटोमेटिक रूपमा अथवा स्वचालित रूपमा मिलाउने अथवा सेन्सर मार्फत माछा फर्मको वातावरणीय परिवर्तनलाई है, वातावरणीय परिवर्तनलाई वास्तविक समयमा पत्ता लगाउने आदि विभिन्न प्रविधि भित्रिएको भएर माछा पालनको प्रभावकारितालाई उच्च बनाइरहेको छ। यति मात्र नभएर पर्यावरण मैत्री है, पर्यावरण मैत्री अथवा वातावरण मैत्री माछा पाल्ने तरिकालाई विकास गरेर माछा फर्म वरिपरिको वातावरणीय निगरानीलाई मजबुत बनाउने आदि भावी पुस्तामा स्वस्थकर खाना अथवा खानेकुरा उपलब्ध गराउनको लागि पर्यावरणीय अथवा वातावरणीय सुरक्षा र स्रोत व्यवस्थापनमा पनि प्रयास गरिरहेको छ, बल प्रयोग गरिरहेको छ कोरियाले है त। ल, अब हामी जान्छौँ इल्की थुत्कीमा है। इल्कीमा छ थाम नेमवा थाङ्गे इनन खुरिमुल खोरुसिप्सियो। दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। थोङबारी मैदा भनेको छ ढडिया हो है। अब ढडिया भने चाहिँ यहीँ हो, खोलामा राख्ने अनि पानी तैरिन्छ, माछा त्यहीँ रहन्छ। इबनको खुमुल भयो, साम्बनको फुक्यो भयो, साबनको फस्तुल भयो। यो चित्र एकदम इम्पोर्टेन्ट छ है। इबन 생각하는 प्रकार 가장 알맞은 것을 고르십시오. खाल्टोभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। छजुन खुमुरुन 햇빛에 चमचम हुए 보관해야 합니다. भनेको के त भिजेको जालीलाई जाली चाहिँ सूर्यको किरणमा डडडडडड पछि भण्डारण गर्नुपर्छ। जलाएपछि, जलाउने सूर्यको किरणले होइन नि त, जलाउने भनेको आगोले होइन। अनि त्यसपछि माल्लिने हुए भनेको के त केमा सूर्यको किरणमा सुकाएपछि त्यसै गरी सरी इलवन थेउदा त तताउनु हो नि, तताउनु ग्यासहरूले अब होइन, आगोले नै हो, थेउदा जलाउनु भयो, त्यो पनि उसको हो आगो आदिले। त्यसै गरी नगिन भनेको के त पगाल्नु है, पगालेपछि नभएर जालीलाई चाहिँ के गर्ने हो त सुकाएपछि है। सामान 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하십시오. खाली ठाउँभित्र जाने सही मिल्ने अभिव्यक्ति छानेर वाक्य पुरा गर्नुहोस्। 지금 사용하는 펌프의 소음이 심합니다 भनेको के त अहिले प्रयोग गरिरहेको पम्पको साउन्ड एकदमै कडा छ अथवा कडा छ। 그래서 새로운 펌프를 점점 정리하려고 합니다. सरसफाइ गर्ने विचार गरेको छु। त्यसै गरी 축정하려고 합니다. मापन गर्ने विचार गरेको छु। 복원하려고 합니다. भर्ना गर्ने विचार गरेको छु। 설치하려고 합니다. जडान गर्ने विचार गरेको छु। अहिले प्रयोग गरिरहेको पम्पको हावा एकदम कडा छ, त्यसैले नयाँ पम्पको त छङ्नी 설치하려고 합니다. जडान गर्ने विचार गरेको छ अथवा जडान गर्ने विचार छ। 4 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा हरफ हो है। 양식장에서 물고기를 크기와 건강 상태에 따라 분류하는 작업입니다. भनेको के त माछा फार्ममा है, माछा फार्ममा माछाको आकार र स्वास्थ्य अवस्था अनुसार छुट्याउने काम हो। भनेपछि अब छेको छागप हटाउने काम होइन, सनबेल छागप छुट्याउने काम, त्यसै गरी छोरा छागप उठाउने काम, त्यसै गरी गर्दा खेउछे छागप परिवर्तन गर्ने काम, ट्रान्सप्लान्ट गर्ने काम हो भनेर भनेपछि यसको एन्सर कति भयो हाम्रो 2 नम्बर सनबेल अथवा सनबार पनि हुन्छ, सनबार आधा सनबेल आधा भनेको छुट्याउनु है, छुट्याउने काम है त। ल हो भने 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। हामी पहिला हरफ पढौँ है। 양식업은 조개, 소개, 해조류, 어류 등을 기르는 산업을 말합니다. भनेको के त माछा पालन व्यवसाय चाहिँ घोङ्गी अनि त्यसै गरी अथवा शङ्खे किरा, त्यसै गरी सामुद्रिक सागसब्जी जन्ने, त्यसै गरी माछा जन्ने आदि हुर्काउने व्यवसायलाई भनिन्छ है। 한국에서는 굴, 새우, 조개 등 다양한 수산물이 양식되고 있는데 고부 가치의 수산물로 범위가 확대되고 있습니다. भनेको के त कोरियामा ओइस्टर माछा, झिँगे माछा, प्राउन, त्यसै गरी शङ्खे किरा अथवा घोङ्गी आदि विभिन्न सामुद्रिक उत्पादन अथवा सामुद्रिक खाना के भइरहेको छ, उत्पादन भइरहेको छ अथवा के हुर्काइरहेको छ है छ र उच्च मूल्यका सामुद्रिक खानाको रूपमा सीमा अथवा क्षेत्र पनि के त विस्तार भइरहेको छ। 한국의 양식업은 생산량을 기준으로 이미 어업의 생산량을 넘어섰으며 다양한 기술을 도입하여 양식의 효율성을 높이고 있습니다. भनेको के त कोरियाको माछा पालन व्यवसाय चाहिँ उत्पादन मात्राको आधारमा है, उत्पादन मात्राको आधारमा पहिले माछा मार्नेको उत्पादन मात्रालाई के गरेको छ, कटेको छ र विभिन्न प्रविधि आयात गरेर माछा पालनको प्रभावकारितालाई चाहिँ बढाइरहेको छ। 1번 한국에서는 조개를 양식하지 않습니다. कोरियामा के त घोङ्गी चाहिँ उत्पादन गर्दैन रे, गर्छ। त्यसरी 2번 한국은 양식업보다 어업의 생산량이 많습니다. भनेको त कोरियामा चाहिँ अथवा कोरिया चाहिँ माछा पालनभन्दा माछा मार्नेको उत्पादन मात्रा धेरै छ, छैन, त्यसलाई जितिसकेको छ। 3번 한국에서 양식되는 수산물을 해조류에 한정됩니다. भनेको के त कोरियामा उत्पादन हुने सामुद्रिक खाना चाहिँ केमा सामुद्रिक सागपात जन्नेमा मात्र सीमित छ अरे। 한정되다 भनेको सीमित हुनु है, मात्र त्यसमा सीमित छ भनेको छ, त्यो छैन, धेरै कुराहरू छ। 4번 한국은 효율적인 양식을 위해 다양한 기술을 도입하고 있습니다. कोरियाले प्रभावकारी माछा पालनको लागि अथवा माछा हुर्काउनको लागि चाहिँ विभिन्न प्रविधि आयात गरिरहेको छ। एन्सर भयो हाम्रो 4 नम्बर है त।
ल अब हामी लिसनिङ गर्छौँ। थुत्की 다음은 듣고 들은 내용과 관계있는 그림을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
선장님, 지금 무슨 작업을 해야 돼요?
선장님 지금 무슨 작업을 해야 돼요 भनेको के त 선장님 भनेको चाहिँ 선박 भनेको पानी जहाज भयो नि है। पानी जहाज चलाउने क्याप्टेनलाई भन्छ है। अनि पानी जहाज चलाउने क्याप्टेनज्यू अहिले के काम गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ
그물을 끌어올려야 돼요.
그물을 끌어올려야 돼요। जाली के त तानेर उठाउनुपर्छ भने चाहिँ अब एकमा धोइरहेछ सेचखदा भयो, 그물을 세척하다। तिनमा के छ यो के गरिरहेछ माछा मार्नलाई जाली फालिरहेछ है। अनि साबुनमा के त के गरिरहेछ त्यहाँ तुल्छे हाते जालीद्वारा चाहिँ उ गर्दैछ, उसले माछा पार्दैछ है। ल 2번।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस्। 1번। ल उसले भन्दै गर्छ, म सँगै भनिदिन्छु भन्दै पहिला एन्सर पत्ता लगाउनु पऱ्यो नि त। ने सुजोगा खयो, हजुर ट्याङ्की ठुलो छ। ने सुजोगा मनायो, हजुर ट्याङ्की धेरै छन्। अनि आनियो सुजोगा थरो होइन, ट्याङ्की फोहोर छ। अनि सुजोगा नमुखी भयो, होइन, ट्याङ्की एकदमै गहिरो छ।
수조가 깨끗해요?
ट्याङ्की सफा छ भनेर भन्दाखेरि चाहिँ हजुर नभनेर चाहिँ यहाँ चाहिँ होइन, ट्याङ्की के छ फोहोर छ भनेर भन्ने है त। ठुलो सानो धेरै कमको कुरा आएन।
수조가 너무 깊어요.
सामान 두 사람은 무엇에 대해 말하겠습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्? 1번 작업 시간 कामको समय, 작업 장소 कामको ठाउँ र स्थल, अनि 작업 순서 कामको क्रम, अनि 작업 복장 कार्यस्थलको पोसाक कामको पोसाक।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
배에 오르기 전에 구명조끼를 입으세요.
배에 जहाजमा है 오르기 전에 구명조끼를 입으세요 भनेको के त जहाजमा चढ्नु अघि लाइफ ज्याकेट भनेको त्यो सेफ्टी ज्याकेट है, सेफ्टी ज्याकेट चाहिँ लगाउनुहोस्।
네, 빨리 입고 오겠습니다.
नै 빨리 입고 오겠습니다। हस् छिट्टै लगाएर आउनेछु। के भयो? 작업 복장 कार्यपोसाक है त। 4번 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오।
이제 그물 세척을 시작합시다. 고르십시오.
ल दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 넓게 펼쳐서 말렸어요। फराकिलो गरी फिजाएर सुकाए। 2번 물고기가 많이 잡혔네요। माछा धेरै समातिएका रहेछन्। त्यसपछि 3번 과 분사기로 가져올게요। 과 분사기를 가져올게요 भनेको त उच्च प्रेसरको केलाई चापको केलाई त स्प्रेलाई चाहिँ लिएर आउनेछु। 4번 뚫채도 준비하는 게 좋겠어요। हाते जाली पनि तयारी गर्ने कुरा राम्रो हुन्छ।
이제 그물 세척을 시작합시다.
이제 그물 세척을 시작합시다। अब के त जाली धुन सुरु गरौँ।
1.
ल के भन्नु पर्यो? 과 분사기를 가져올게요। उच्च चापको 분사기 स्प्रे चाहिँ लिएर आउनेछु भनेको छ। अब 5번 다음 중 들은 내용과 같은 것은 무엇입니까 भनेको छ है। अब दिएको मध्ये सुनेको कुरा
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
우표는 끌어올리면 안 됩니다। ढडी के अरे त्यो केलाई जालीको स्थान लोकेसन बताउने सामान चाहिँ तानेर उठायो भने हुँदैन। त्यसै गरी रोपरुल पुफ्योए 연결해야 합니다 भनेको के त रोप डोरी चाहिँ केमा पुफ्योमा चाहिँ जोड्नुपर्छ। अनि त्यसै गरी याङमाङ्गिरुल खुमुरुल कुर ओल्लिल कम्निदा भनेको के त केद्वारा जाली तान्ने मेसिनद्वारा जाली तानेर उठाउने छ। अनि त्यसै गरी रोफुरुल फाल्लो छापको छागफेया हाम्निदा डोरी है, डोरी खुट्टाद्वारा समातेर काम गर्नुपर्छ भनेको छ।
그물 위치를 확인했으니
그물 위치를 확인했으니 भनेको के त जालीको स्थान चेक जाँच गरेकोले अथवा गरेको कारणले निउनी, यो चाहिँ सर्टकट हो निकाउनिकाको है।
양망기를 준비하고
양망기를 준비하고 भनेको जाली तान्ने मेसिनलाई तयार गरेर
로프를 연결해 주세요.
로프를 연결해 주세요. डोरी चाहिँ बाँधिदिनुहोस् अथवा जोडिदिनुहोस्।
네. 그럼 로프를 연결하고
네, 그럼 로프를 연결하고 भनेको त हुन्छ। अनि डोरी जडान गरेर
바로 그물을 끌어올릴까요?
अनि के त फारो है, त्यो के गरेर त्यो के अरे जोडेर चाहिँ फारो 그물을 올릴까요? तुरुन्तै के त जाली तानौ अथवा तानौ त भनेर भन्दाखेरि अथवा तानौ कि भनेर भन्दाखेरि चाहिँ ठिक छ।
좋아요. 부표도 같이 올려주세요.
부표도 같이 올려주세요 भनेको त त्यो जालीको जुन लोकेसन बताउने अथवा स्थान बताउने छ साधन छ त्यो पनि के त सँगै उठाइदिनुहोस्, 올려주세요।
그리고 끌어올릴 때 로프에 발이 걸리지 않게 조심하세요.
भनेको के त 좋아요. अनि यो भने अनि खुरीको अनि के त 끌어올릴 때 तानेर उठाउने बेलामा चाहिँ रोपुए फारी खलिजी आनके सोसिमासे भनेको के त डोरीमा खुट्टा चाहिँ के नहुने गरी नअल्झिने गरी चाहिँ तान्नुहोस्, होसियार हुनुहोस् भनेर भन्दाखेरि चाहिँ एन्सर हामी के भन्नु पर्यो 양망기로 그물을 सरी 그물을 끌어올릴 겁니다। जाली तान्ने मेसिनद्वारा चाहिँ जाली तान्ने छ भनेर भन्ने है त। 정답은 3번이 맞아요। 네, 감사합니다। अझै बुझेन भने यसलाई ट्याक्क दोहोऱ्याएर सुन्नु होला है त।